Welcome to the next video of Agri Mindson. Agri Mindson YouTube च्यानलको नयाँ भिडियो सामग्रीमा तपाईलाई स्वागत छ। आजको भिडियो टाइटलबाट नै तपाईले थाहा पाइसक्नुभयो होला, आज चाहिँ हामी पब्लिक म्यानेजमेन्ट यानि कि सार्वजनिक व्यवस्थापनको बारेमा कुरा गर्छौँ। यो लोकसेवातर्फको चौथो र पाँचौँ तहका विभिन्न पदहरू जस्तै कृषि भयो प्रमुख हैन, हामी यसमा कृषिको कुरा गर्छौँ। त्यसै गरी एचए, सिएमए, एएनएम, त्यसपछि गएर सिभिल इन्जिनियरिङ लगायतका सबै विषयहरूमा सार्वजनिक व्यवस्थापन भन्ने विषय छ। अनि यसमा चाहिँ पहिलो पत्रमा क्वेसनहरू सोध्ने गर्छ हैन। यो चाहिँ जसको जसको सिलेबसमा छ सार्वजनिक व्यवस्थापन, उहाँहरू सबैलाई रिलेटेड हुने गरेर आजको भिडियो सामग्री हामीले तयार गरेका छौँ। यो चाहिँ मैले सामाजिक सञ्जालमा प्राप्त गरेको एउटा नोट हो। अब तपाईँले नोटहरू चाहिँ जता पनि पाउनुहुन्छ हैन, किताबमा पनि हरेक कुराहरू हुन्छ। आफैले पढ्दाखेरि यदि बुझिन्न भने हैन, कसैले भनेको सिम्प्लिफाई गरिदिएको एउटा सिम्पल वर्डले पनि कहिलेकाहीँ याद हुन्छ कि कुनै कुराहरू, हो त्यसरी पढ्न सजिलो हुने भएकोले हामीले चाहिँ यहाँ यसलाई चाहिँ भिडियो सामग्रीको रूपमा कन्भर्ट गर्छौँ। एउटा फोटोको रूपमा मैले पाएको थिएँ, यसलाई चाहिँ पिडिएफमा कन्भर्ट गरेर अलिकति यसो सरस्वती यसलाई चाहिँ भिडियोको रूपमा कन्भर्ट गरौँ कि भन्ने लागेर मैले यो भिडियो सामग्री तयार गर्दैछु हैन। कृपया नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हाम्रो च्यानलमा जोडिनु होला भन्न चाहन्छु। अनि हाम्रो प्लेलिस्टमा गएर भिडियोहरू त्यहाँ हेर्न सक्नुहुन्छ। सबै विषयवस्तुसँग सम्बन्धित भिडियोहरू हामीले तयार पारेका छौँ। आज चाहिँ हामी विशेष गरी सार्वजनिक व्यवस्थापनका सबै टपिक्सहरू सरस्वती छोटकरीमा दिएको छ। तपाईँले कन्सेप्ट बुझेर जानुभएको छ भने एकदमै सजिलो हुन्छ। याद गर्नुपर्ने कुराहरू चाहिँ यादै गर्ने हो होइन, बुझ्ने कुराहरू चाहिँ हामी बुझेर अगाडि बढ्छौँ। अब सुरुमा सिलेबस हेर्नुभएको छ भने सरस्वती पब्लिक म्यानेजमेन्टको पहिलो टपिक छ कार्यालय भन्ने छ। कार्यालयको साधारणतया परिचय बारेमा हामीले थाहा पाउनुपर्छ। कार्यालय भनेको त अब कार्यालय भन्ने शब्द कार्य प्लस आलय दुईटा मिली बनेको छ। त्यो चाहिँ कार्यालयको शब्दको निर्माण कसरी भएको छ भन्ने अर्थ भयो होइन। हामीलाई सामान्यतया रिटर्न क्वेसन चाहिँ यहाँबाट आउँदैन होइन, प्राविधिकहरूलाई। अब अन्य खरदार सुब्बातिर चाहिँ रिटर्न पनि आउन सक्छ। अब हामीलाई चाहिँ अब यो सार्वजनिक व्यवस्थापनबाट रिटर्न क्वेसन नआउने भएकोले अब यसलाई कन्सेप्ट बुझेर सरसर एमसिक्यूमा सोध्न सक्ने फर्मेटमा चाहिँ यो नोट पनि त्यसै गरी प्रिपेयर गरेको छ कसैले। अनि हेर्छौँ हामी अब कार्यालय भनेको दुईवटा शब्द मिलेर बनेको, कार्य प्लस आलय मिलेर बनेको छ भइहाल्यो होइन। अब कार्यालयको अर्थ के हो त, एकदम छोटो डेफिनेसन है त। कार्यालयको अर्थ भनेको काम र आलयको अर्थ भनेको स्थान भन्ने बुझिन्छ। तसर्थ कार्यालय भन्नाले काम गर्ने स्थान भन्ने बुझिन्छ। कार्यालय भनेको के रहेछ त, काम गर्ने स्थानलाई नै कार्यालय भनिन्छ भनेर एकदम सर्ट फर्ममा हामीले भन्न सक्छौँ है त। काम गर्ने स्थान नै कार्यालय हो भनेर। त्यसपछि अब अन्य छ, अर्को यहाँ के भनेको छ, कुनै निश्चित उद्देश्य प्राप्तिका लागि स्थापना गरिएका सङ्घ संस्थाहरू जहाँबाट नियमित एवं भइपरि आउने कार्य सञ्चालन हुन्छ भने त्यसलाई कार्यालय भनिन्छ भने अन्य कुराहरू। अब कार्यालय स्थापना हुँदाखेरि पहिलो भनेको उद्देश्य हुनुपर्छ। कुनै पनि कार्यालय अस्थायी कार्यालय होस् या स्थायी कार्यालय होस्, पहिला स्थापना हुन्छ भने त्यसको के हुन्छ, एउटा पर्टिकुलर निश्चित उद्देश्य हुन्छ, तब मात्र त्यो कार्यालय स्थापना हुन्छ भनेर बुझ्नु पर्यो। त्यो भयो। अब त्यसपछि यहाँ कार्यालयको महत्त्व भनेर दिएको छ। कार्यालय उद्देश्य हुन्छ, एउटा उद्देश्य भएपछि एउटा कार्यालय हुन्छ, कार्यालयले चाहिँ के गर्छ, काम गर्छ होइन। एउटा स्थान हो जहाँबाट चाहिँ कार्य प्रवाह हुन्छ होइन, त्यो कार्यालयको। अब यसको महत्त्व चाहिँ के होला त कार्यालयको? कार्यालयले के गर्छ, सुरुमा सूचना प्रवाह गर्छ, समन्वय कायम गर्न, अनि आर्थिक अनुशासन कायम राख्न, व्यवस्थापन गर्न, अनि कार्य सम्पादनमा एकरूपता ल्याउन होइन, यो कार्य सञ्चालन गर्न, योजना निर्माण गर्न, त्यो के अरे कार्यालय सम्बन्धी कामहरूको लागि योजना बनाउन, त्यो सबैका लागि कार्यालय चाहिन्छ होइन। यो कार्यालयको महत्त्वमा अरू धेरै पोइन्टहरू पनि भन्न सक्छौँ। कार्यालयको महत्त्व किन छ त, समन्वयको रूपमा, सूचना केन्द्रको रूपमा होइन, त्यो सबै कामहरू कार्यालयमा हुन्छ। अनि त्यसपछि अब कार्यालयका प्रकारहरू भन्ने छ होइन। कार्यालयका प्रकारहरू चाहिँ अब फरक फरक तरिकाले के को आधारमा विभाजन गर्ने भन्ने। अब कार्यालयको प्रकारमा शासकीय संरचनाको आधारमा कुरा गऱ्यौँ भने हामीले शासन सञ्चालन भइरहेको, अब नेपालको संविधानमै छ, नेपालको शासन प्रणाली तीन तहको छ नि त, स्थानीय, त्यसपछि प्रादेशिक, केन्द्रीय होइन, सङ्घीय भनौँ। सङ्घीय, प्रादेशिक र स्थानीय कार्यालय गरेर यो शासकीय संरचनाको आधारमा तीन किसिमका कार्यालय भन्न सक्छौँ। त्यसै गरी अब साङ्गठनिक संरचनाको आधारमा हेर्ने भने अग्र कार्यालय, मध्यम र पृष्ठ कार्यालय भयो होइन। अनि उपस्थितिको आधारमा प्रत्यक्ष र अप्रत्यक्ष कार्यालयहरू भइहाले। अनि स्वामित्वको आधारमा सरकारी र निजी स्वामित्वको आधारमा होइन, कसैले आफै प्राइभेट खोलेको छ भने त्यो निजी भयो, सरकारी कार्यालय त भनेको यो गभर्मेन्टका अफिसहरू भइहाले होइन, त्यो कुरा भयो। त्यसपछि अब कार्यालयका कार्यहरू भन्ने छ, यहाँबाट पनि क्वेसन सोधिरहेको हुन्छ। कार्यालयका कार्य भनेको चाहिँ कार्यालयमा दुईवटा किसिमको कार्य हुन्छ, एउटा चाहिँ प्राथमिक र नियमित कार्य, अर्को हुन्छ द्वितीय र व्यवस्थापकीय वा प्रशासनिक कार्य भन्ने। अब द्वितीय कार्यलाई व्यवस्थापकीय कार्य वा प्रशासनिक कार्य पनि भन्न सकिन्छ, प्रशासनिक पनि कार्य भनेर भन्न सक्छौँ होइन हामीले।
अब सुरुमा हामीले प्राथमिक र नियमित कार्यहरू भनेको के हुन् त भनेर त्यो कुरालाई बुझ्नुपर्छ। अब प्राथमिक कार्य भनेको चाहिँ सूचना सम्बन्धी कार्यहरू जे जे छन् नि त्यो सबैलाई प्राथमिक र नियमित कार्य हुन् भनेर बुझ्न सक्नुहुन्छ। सूचना सम्बन्धी सूचना सङ्कलन गर्ने, सूचनाको अभिलेख गर्ने, सूचनाको प्रशोधन गर्ने, सूचनाको सञ्चार गर्ने, माग अनुसार सूचना आपूर्ति गर्ने भनेको चाहिँ के हो? प्राथमिक कार्य हो कार्यालयको। अब तपाईँलाई एमसिक्यूमा सोध्न सक्छ, सूचनाको प्रशोधन गर्ने कुन चाहिँ कार्य हो, प्राथमिक कार्य हो कि द्वितीय कार्य हो भनेर भन्यो भने यो चाहिँ प्राथमिक कार्य हो वा नियमित कार्य हो भनेर चाहिँ तपाईँले थाहा पाउनु पर्यो है त। यो भयो। त्यसपछि अब द्वितीय कार्यमा के के पर्छन्? द्वितीय कार्यमा चाहिँ यसलाई चाहिँ अलिक ब्रोडली सोचेको छ कि यसमा चाहिँ अलिक विस्तृत कुराहरू हुन्छन्। माथि भने नि मैले सूचना सम्बन्धी कार्यहरू सबै प्राथमिकता पर्छ भने अलिकति अलि लङ टर्म सोचेको कि अलि राम्रो धेरै ठुला विस्तृत कार्यहरू पर्छन् यसमा, जस्तै नीति योजना तथा कार्यक्रम तर्जुमा र कार्यान्वयन गर्ने, अनि मानव संसाधन व्यवस्थापन गर्ने कार्य, बजेट तथा लेखा सम्बन्धी कार्य गर्ने, अनि आयोजना सम्बन्धित कार्य गर्ने, न्याय सम्बन्धी कार्य गर्ने, यो भनेको चाहिँ द्वितीय कार्यमा पर्छन् है त। यो भनेको अलि ठुला कामहरू होइन, बजेट, यस यहाँबाट पनि क्वेसन आउँछ। अब यो बजेट तथा लेखा सम्बन्धी कार्य गर्ने कस्तो खालको कार्य, प्राथमिक हो कि द्वितीय भन्न सक्छ होइन। यो कुरा चाहिँ हामीले थाहा पाइराख्नु पर्यो। अब यसमा यो कार्यालयको एउटा संरचना स्ट्रक्चर बनाएर दिएको छ। कार्यालयमा को हुन्छ? सुरुमा कार्यालय प्रमुख, त्यसपछि शाखा प्रमुख होला, अनि कार्यालय सहायक होला, निजी सहायक, सम्पर्क सहायक, फाँटवाला, यिनीहरू यो चाहिँ कार्यालयमा यस्तो यस्तो कर्मचारी हुन सक्छन् है भनेर एउटा स्ट्रक्चर दिएको हो। त्यसपछि अब सिलेबसमा हेर्नु होला तपाईँ। त्यसपछि छ सहायक कर्मचारीको बारेमा छ है त। सहायक कर्मचारी भनेको को हुन्, अनि त्यसपछि सहायक कर्मचारीले के के कार्य गर्नुपर्छ र सहायक कर्मचारीमा हुनुपर्ने गुणहरू के के हुन्, यति थाहा पाउनुभयो भने तपाईँलाई यो टपिक्स क्लियर हुन्छ है त। अब सहायक कर्मचारी भनेको के हुन्, सुरुमा म यसको डेफिनेसन पढ्छु। अधिकृत वा सोभन्दा माथिको तहबाट प्राप्त निर्देशन वा आदेश जारी भएका पत्रहरू आदिका आधारमा कार्य सञ्चालन गर्ने कर्मचारी नै सहायक कर्मचारी हुन् भने यसमा चाहिँ एकदम घुमाउरो पाराले भनेको रहेछ होइन। हामीले अब सहायक कर्मचारी भनेको चाहिँ चौथो पाँचौँ तहको होइन, अनि त्यसपछि गएर राजपत्र अनङ्कित कर्मचारीहरूलाई होइन, नायब सुब्बा खरिदार सोसरको पदको कर्मचारीलाई सहायक कर्मचारी भनेर हामीले बुझ्यो होइन। यहाँ चाहिँ घुमाएर कसरी भनिदिनु भनेको छ भने नोटमा अधिकृत वा सोभन्दा माथिको तहबाट त्यो अधिकृत वा माथिको कर्मचारीको आज्ञा निर्देशन र आदेश पालना गर्ने होइन, अनि तिनीहरूले भनेको आधारमा पत्रहरू लेख्ने, त्यसपछि कार्य सम्पादन गर्ने, अनि उनीहरूको सहयोगको रूपमा काम गर्ने, तिनीहरू भनेका सहायक कर्मचारी हुन् भनेर घुमाएर भनेको छ। अब तपाईँले बुझ्दाखेरि कसरी बुझ्नुहोस् भन्नाले राजपत्र अनङ्कित भनेको चौथो वा पाँचौँ तहको नायब प्राविधिक सहायक वा प्राविधिक सहायकहरू जो छन् नि उनीहरू भनेका सहायक कर्मचारी हुन् होइन, जसले चाहिँ अधिकृत स्तर वा त्योभन्दा माथिल्लो स्तरको कर्मचारीलाई सहयोग गर्छन् होइन। उसले भनेका कुराहरू जस्तै यसमा कार्यहरूमा अहिले आउला होइन, अधिकृतले गर्ने कामहरूमा सहयोग गर्ने के, जस्तै मिटिङ छ वा केही छ भने त्यसका लागि पूर्व तयारी गर्ने कुराहरू, कार्यक्रमको तयारी गर्ने होइन, अनि कार्यालयमा आउने सोधपुछका लागि आउने मान्छेहरू हुन्छ, सेवाग्राहीसँग सम्पर्क गर्ने कार्यहरू, त्यो सबै भनेको सहायक कर्मचारीका कार्यहरू हुन् है त। यो कर्मचारीलाई सहायक कर्मचारी भन्छन् भनेर बुझ्नुहोस्। अब यहाँ दिएको छ सहायक कर्मचारीका कार्यहरू भनेको छ होइन। कार्यहरू के रहेछन् त? अधिकृतले गराएका कार्यहरू गर्ने, अधिकृतभन्दा तलको कर्मचारी, अब यिनीहरूले के के कार्य गर्नुपर्छ त नि सहायक कर्मचारी भनेको? यदि पछि तपाईँहरू चौथो या पाँचौँ तहमा पोस्टिङ हुनुभयो भने तपाईँ पनि सहायक कर्मचारी भएर जानुहुन्छ है त। अब सहायक कर्मचारीका कार्यहरू भनेको अभिलेख व्यवस्थापन गर्ने भयो, दर्ता चलानी गर्ने होइन। दर्ता चलानी भन्ने यो सार्वजनिक व्यवस्थापनकै टपिक हो, यो पछि आउँछ होइन। कार्यालयमा प्राप्त भएका पत्रहरूको दर्ता गर्ने, बाहिर केही पठाइन्छ भने त्यसलाई चलानी गर्ने कार्यहरू, र अभिलेख व्यवस्थापन गर्ने भनेको चाहिँ कार्यालयमा आएका सूचना सङ्कलन गर्ने वा त्यहाँ सिर्जना भएका ती डकुमेन्ट्सहरूलाई त्यसलाई व्यवस्थापन गरेर राख्ने कुरा, अनि पाहुनालाई भेट्ने भनेको सेवाग्राहीहरू वा कोही मान्छे आउन सक्छ होइन कार्यालयमा भेटघाट गर्न, उनलाई भेट्ने, प्रमुखलाई स्मरण गराउने भनेको त्यसलाई प्रमुखले गर्ने कामहरूमा आज यस्तो यस्तो छ है सर भनेर जानकारी गराउने होला होइन। पत्रको मसौदा तयार गर्ने, टेलिफोन गर्ने, यी धेरै सानातिना कार्यहरू सबै सहायक कर्मचारीका हुन्छन् कि। अब सानातिना आर्थिक कुराहरू गर्ने, त्यो सबै भनेका साना सहायक कर्मचारीका कार्यहरूमा पर्छन्। अब सहायक कर्मचारीमा हुनुपर्ने गुणहरू भनेर यहाँ यदि सहायक कर्मचारीबाट तपाईँले एमसिक्यू एउटा आउँछ भने एकदमै सजिलो क्वेसन आउँछ होइन, तपाईँले सबैले मिलाउन सक्नुहुन्छ एक्जाममा। कस्तो भन्नाले अब सहायक कर्मचारीमा हुनुपर्ने गुणहरू भनेर आयो होइन, जस्तै कानुनको पालना, कुशल नेतृत्व, जिम्मेवार, उच्च पेसागत आचरण, शारीरिक स्वस्थ, अनि विश्वसनीयता, समन्वयकर्ता, मैत्रीपूर्ण व्यवहार, गतिशीलता, इमान्दार, यस्ता गुणहरू जे जे छन् सबै होइन राम्रा गुणहरू सहायक कर्मचारीका गुणहरू भनेर सम्झँदा हुन्छ होइन। जस्तै अब अनुशासित, इमान्दारी, नियमित पोसाक लाउने, यस्तो अरू धेरै कुराहरू हामी यो सहायक कर्मचारी गुणमा बनाउन सक्छौँ कि। यसमा चाहिँ अब ठ्याक्कै इक्जाममा यसमा नेगेटिभ टाइपको क्वेसन भनेर दिन्छ कि तलका मध्ये कुन चाहिँ सहायक कर्मचारी गुण होइन भनेर हामी इक्जाममा कन्फ्युज हुन्छौँ नि त, कुन चाहिँ गुण होइन होइन। अब जस्तै अधिकृत स्तरले भनेको काम चाहिँ नमान्ने भनेर नेगेटिभ खालको एन्सर हुनसक्छ कि त्यसमा। तलका मध्ये कुन चाहिँ गुण हो कुन चाहिँ होइन टाइपको यसरी क्वेसन आउँछ, एकदम इजी हुन्छ। यहाँबाट क्वेसन आयो भने तपाईँले सजिलै मिलाउन सक्नुहुन्छ है त यो टपिकबाट भनौँ न। अनि त्यसपछि अब यही पब्लिक म्यानेजमेन्टको अर्को टपिक छ तपाईँको कार्यालय स्रोत साधन भन्ने छ कि। कार्यालय स्रोत साधन भनेको अब कार्यालयकै कुरा गर्छौँ हामी होइन। यहाँ कार्यालयको सेरोफेरोमा अब कार्यालयमा के हुन्छ, स्रोत साधन त मानवीयदेखि लगेर भौतिक आर्थिक धेरै स्रोत साधन भनेको सम्पत्ति के कार्यालयको जिन्सीदेखि लिएर नगद अरू कुराहरू, अब मानवीयदेखि लगेर भनौँ न त्यो भौतिक संरचना त्यो भित्रका अब सामानहरू सबै कुराहरू जे छ त्यो कार्यालयको स्रोत साधन हो कि। अब तपाईँको सामान्य चेयरदेखि लगेर टेबल, त्यहाँ एसी होला अनि बाइकहरू होला, गाडीहरू, त्यो सबै भनेको कार्यालयका स्रोत साधन भनेका कार्यालयका सम्पत्ति हुन्। यहाँ कसरी भनेको छ डेफिनेसन, कार्यालय सञ्चालन गर्न आवश्यक पर्ने मानवीय, भौतिक तथा आर्थिक साधनलाई कार्यालयको स्रोत साधन भनिन्छ भनेर भनेको छ कि। मानवीयदेखि लगेर भौतिक आर्थिक सबै साधन भनेका कार्यालयका स्रोत साधन हुन् है त। अब कार्यालयको स्रोत साधनको महत्त्व भनेको छ, महत्त्व के हुन्छ त, त्यसको महत्त्व पनि थाहा पाउनु पऱ्यो हामीले होइन। ती सबैको अब नियमित कार्य गर्नका लागि चाहियो, सङ्गठनको लक्ष्य हासिल गर्नका लागि, सेवाग्राहीलाई सेवा प्रवाह गर्न, कामलाई सहजीकरण गर्न, सुशासन कायम गर्न, ढिलासुस्ती हटाउनका लागि पनि ती स्रोत साधनको आवश्यकता पर्छ है त। अब स्रोत साधनको प्रकारहरू भनेको छ, यसलाई चाहिँ हामी कसरी क्लासिफाई गर्न सक्छौँ त। मानवीय स्रोत साधन भनेको मान्छे होइन, मान्छे हामी भइहाल्यो होइन, कर्मचारीहरू विवेकशील र संवेदनशील हुन्छन्, अन्य स्रोत साधनको परिचालन गर्दछन् भन्ने। अब यो कार्यालयका स्रोत साधनहरूमध्ये सबैभन्दा संवेदनशील वा विवेकशील कुन चाहिँ हो भन्यो भने मानवीय स्रोत साधन भन्नु पऱ्यो। अनि स्रोत साधनहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण भनेको पनि मानवीय स्रोत साधन नै हो है त। मान्छेले नै अरू कुरालाई व्यवस्थापन गर्ने हो नि त, त्यो भएर मानवीय स्रोत साधन भनेको पहिलो प्रायोरिटीमा आउँछ। अब त्यसपछि भौतिक स्रोत र साधनमा अब भवन, फर्निचर, गाडी, कम्प्युटर, जग्गा सबै कुराहरू भौतिकमा भइहाल्यो होइन। अब वित्तीय स्रोत साधन भनेको पैसासँग सम्बन्धित कुराहरू के छ, निकासा र के रहेछ बुझेन, बजेट, अनुदान, सङ्कलन गरिएको रकम, अब यो जे जे छ पैसा सम्बन्धी कुरा सबै वित्तीय स्रोत साधनमा आउँछ है त। अब यसलाई अरू अरू तरिकाले पनि हामी क्लासिफाई गर्न सक्छौँ, जस्तै अभौतिक र अभौतिक स्रोत साधनमा अब सङ्गठनात्मक मूल्य मान्यता तथा मर्यादा प्रणाली अभौतिक कुरा हो नि त, त्यो चाहिँ सिस्टमको कुरा आयो। अनि अन्य स्रोत साधनहरूमा अन्य स्रोत साधन पनि हुन्छन् नि त, सञ्चार यातायातका होइन, त्यसपछि गएर ऐन कानुनहरू पनि त हुन् नि त, यी सबै कुराहरू भनेका कार्यालयका स्रोत साधन हुन् है त। यो भयो, यति छ होइन कार्यालयका स्रोत साधन भनेर यो टपिकलाई एकदम सर्टिफाई गरेर तपाईँले पढ्नु भएको छ होइन, डिपली पढ्नु भएको छ भने यहाँ चाहिँ तपाईँले एकचोटि सरसर्ती रिभिजन हुन्छ है त। सबै युनिटको बारेमा यहाँ एकदम सर्टकरीमा लेखिदिएको छ, हामी पनि सरसर्ती रिभिजन गर्छौँ। अब त्यसपछि चाहिँ यहाँ कार्यालय सञ्चारको महत्त्व, किसिम र साधन भन्ने, कार्यालयमा सञ्चारको महत्त्व, किसिम र साधन भन्ने। अब सञ्चार भन्ने कुरा त कार्यालयमा आवश्यक छ होइन। सञ्चार भनेको के हो त? यहाँ डेफिनेसन हेरौँ, दुई या दुईभन्दा बढी व्यक्ति, समूह वा निकायबीच समूह वा जानकारीको आदान के अरे सूचना वा जानकारीको आदान प्रदान गर्नु भनेको सञ्चार हो होइन। सञ्चार कार्यालयमा सञ्चार नभइकन त त्यो कार्यालय सञ्चालनै हुन सक्दैन होइन। अब कुनै व्यक्ति वा समूह बीच गर्नु पर्ला होइन, एकअर्का बीच सूचना जानकारी आदान प्रदान गर्नु पर्यो भने के प्रयोग हुन्छ? सञ्चारको प्रयोग हुन्छ। त्यही आदान प्रदान गर्ने प्रक्रिया नै के हो? सञ्चार हो है त। अब सञ्चारको सिलेबसमै के भनेको छ भन्नाले टपिक्समै सञ्चारको महत्त्व, किसिम र साधन भनेको छ। सञ्चार भनेको पहिला त्यो बुझौँ, त्यसपछि अब यसको महत्त्व किन छ, यसमा कस्ता कस्ता किसिम हुन्छन् र साधन भनेको सञ्चारका साधनहरूमा के के हुन सक्छन् त, यति कुरालाई हामीले थाहा पायौँ र यही अनुसारको माइन्ड मेकअप गऱ्यो भने पनि यो हेडिङ चाहिँ सकिन्छ है त, यो टपिक सिलेबसको हो। अब कार्यालय सञ्चारको महत्त्व किन हुनसक्छ? अब यसरी महत्त्व के हो भनेर तपाईँले सोध्दैन होइन। तलका मध्ये कार्यालय सञ्चारको महत्त्व के हो भनेर सोध्न सक्छ, तलका मध्ये कुन चाहिँ होइन भनेर सोध्न सक्छ। यस्तै हो क्वेसन आउने योबाट आयो भने कि योजना तर्जुमा गर्न, निर्णय निर्माण गर्न, पारदर्शिता कायम गर्न, गुनासो व्यवस्थापन गर्न, सुशासन कायम गर्न, असल सम्बन्ध स्थापना गर्न, राय परामर्श लिन र दिन, यो भनेको कार्यालयको महत्त्व होइन। अब सञ्चारका प्रकार भन्ने छ। सञ्चारका प्रकार भनेको भौतिक उपस्थितिको आधारमा प्रत्यक्ष र अप्रत्यक्ष भयो। सञ्चार प्रवाहको आधारमा माथिबाट तल, तलबाट माथि, दुवैतिर समतलीय र छड्के भन्ने छ। यो तलबाट माथि हुनेवाला सञ्चार र माथिबाट तल आउने होइन, कोही माथिल्लो निकायबाट आयो भने या तलबाट माथि सूचना पठायो भने त्यो भइहाल्यो, दुवैतिर भन्ने एउटा छड्के भन्ने हुन्छ कि एउटा कार्यालयबाट अर्को कार्यालय पनि जान सक्छ सूचना जानकारी, त्यो भने छड्के हो। अनि समतले भनेको समान किसिमको भयो। अनि औपचारिकताको आधारमा औपचारिक र अनौपचारिक भनेको, औपचारिक भनेको चाहिँ अब एकदम फर्मल टाइपको के, अब सबै प्रक्रिया पुरा गरेर गरेको औपचारिक हुन्छ। अनौपचारिक भनेको यत्तिकै कुराकानीको भरमा होइन, त्यस्तो खालको भयो भने अनौपचारिक भयो। अब सञ्चारका तत्त्वहरू भनेर पनि हामीले थाहा पाइराख्नुपर्छ, कहिलेकाहीँ सोध्न सक्छ। सञ्चारका तत्त्वहरू यहाँ साइडमा छ, सन्देश, प्रेषक, माध्यम, प्रापक र प्रत्युत्तर भन्ने छ। त्यो भनेका सञ्चारका तत्त्वहरू हुन् भनेर यहाँ दिएको छ। अब त्यो के अरे त्यो कम्युनिकेसनको मोडेलहरूमा अब यहाँ दिएको रहन्छ फरक फरक त्यो एक्सटेन्सन लिस्टहरू होइन, के अरे जेपी लेगासको पनि एउटा छ कि फर्मेट होइन, त्यो भयो। त्यसपछि अरू अरू साइन्टिस्टले दिएको सञ्चारका तत्त्वहरू फरक फरक छन् कि, कसैमा फिडब्याक छ, कसैमा फिडब्याक छैन। त्यसपछि गएर सन्देश प्रापक, त्यसपछि गएर त्यसलाई कोडिङ डिकोडिङ गरेर त्यसपछि च्यानलहरू थ्रु त्यो होला, त्यो तपाईँले पढ्नु भएको छ होला, त्यहाँबाट हेर्नु होला होइन। ती चाहिँ के हुन्? सञ्चारका तत्त्वहरू हुन् है त। Noise pollution guys. त्यसपछि गएर हामी जान्छौँ हामी अर्कोमा माध्यमको आधारमा भन्ने छ। माध्यमहरू के के हुन सक्छन् सञ्चारका? मौखिक, लिखित, साङ्केतिक, विद्युतीय सञ्चार। माध्यमहरूमा मौखिक सञ्चार भनेको मुखैले गरेको वाला भयो, लिखित भनेको लेखेर, साङ्केतिक भनेको इसारामा, विद्युतीय सञ्चार भनेको अब अहिले इमेल छ, अनि त्यसपछि सोसियल मिडियाहरू प्लेटफर्महरू युज गरेर गर्ने भनेको विद्युतीय सञ्चार भयो। तर अरू प्लेटफर्मभन्दा पनि जिमेल चाहिँ एकदमै बढी युज हुन्छ, इमेल होइन, यो चाहिँ विद्युतीय सञ्चारमा पर्यो। त्यसपछि अभिव्यक्तिको आधारमा मौखिक, दृश्य सञ्चार, श्रव्य दृश्य, साङ्केतिक टाइपको भयो। अब संस्थागत आधारमा आन्तरिक र बाहिरी। अनि प्रत्युत्तरका आधारमा एकोहोरो र दोहोरो। एकोहोरो भनेको चाहिँ जसको रिप्लाई हुँदैन, एउटाले मात्रै भट्ट्याउँछ, जान्छ, सक्यो होइन। दोहोरो भनेको दुइटैको प्रश्न सोध्ने र भन्ने व्यक्तिबिच दोहोरो सञ्चार भएर हुने खालको दोहोरो भयो। अब सञ्चारको स्रोत साधन र माध्यमहरूको कुरा गर्छौँ हामी। अब लिखित माध्यममा के के पर्छन् त? लेखेका कुराहरू के लेखेर हुने सञ्चारमा पत्रचार, टिप्पणी, तोकादेश, पर्चा, प्रतिवेदन आदि सबै लिखित माध्यमहरू हो नि त होइन, जहाँ चाहिँ लेखेका कुराहरू हामीले त्यो पढेर त्यसको के हो त्यसको सूचना जानकारीबारे थाहा पाउँछौँ, यो भयो। साङ्केतिक माध्यम भनेको कुराकानी, छलफल, बैठक, के अरे साङ्केतिक माध्यममा कुराकानी, छलफल, बैठक, यो मौखिक माध्यम हुनुपर्ने हो। साङ्केतिक भनेर चाहिँ यसमा कुराकानी, छलफल, बैठक, संवाद, वार्ता आदि भनेको मौखिक सञ्चारमा पर्छ होला। साङ्केतिक भनेर चाहिँ यसमा यो मिस्टेक हुनसक्छ है, हेर्नु होला। आम सञ्चारको माध्यममा रेडियो, टिभी, पत्र पत्रिका, सूचना पाटी, भित्ते लेखन आदि सबै यो आम सञ्चारमा पर्यो। अब भर्चुअल भनेको चाहिँ इमेल, वेबसाइट, फ्याक्स आदि भनेको भर्चुअल भयो। अब सामाजिक माध्यममा, सामाजिक सञ्जालको माध्यमहरू फेसबुक, ट्विटर यिनीहरू। अन्य माध्यमहरूमा हेल्प डेस्क, गुनासो पेटिका, कार्यालय तथा अधिकारीहरू, यिनीहरू सबैबाट पनि सूचना जानकारी हुन्छ। यो चाहिँ अन्य माध्यमहरू भयो है त। अब त्यसपछि गएर यो यति नै रहेछ। यो के अरे यो के छ कार्यालयको सञ्चारको महत्त्व, किसिम र साधनमा कार्यालयमा सञ्चार भन्ने यही हो, सञ्चारको महत्त्व भयो, सञ्चारका प्रकारहरू भयो, माध्यमहरू भनेको यही माध्यमहरू हुन्। खासै यहाँबाट पनि त्यति गाह्रो छ जस्तो लाग्दैन मलाई होइन। यहाँबाट पनि इक्जाममा क्वेसन आउँछ, कहिलेकाहीँ आउँदैन पनि, सबै टपिकबाट क्वेसन आउने भन्ने पनि हुँदैन है त। एउटा अब यहाँबाट चाहिँ फिक्सै आउँछ जस्तो लाग्छ मलाई। सबैचोटि हरेक परीक्षाहरूमा यहाँबाट प्रश्न चाहिँ देखिरहेको हुन्छ। कार्यालय कार्यविधि भन्ने छ, यहाँभित्र धेरै टपिक्सहरू पनि छन्। कार्यालय कार्यविधिभित्र यहीँभित्र पर्छ त्यो पत्र व्यवहार भयो, दर्ता, चलानी, तोकादेश, टिप्पणीदेखि लगेर अनि त्यसपछि निर्देशन, समन्वयसम्म त्यो धेरै कुराहरू चाहिँ यहाँ सायद यहीँबाट सोध्छ क्वेसन प्रायः जसो। कार्यालय कार्यविधि भनेको कार्यालयमा कार्य गर्ने प्रक्रिया के कार्य सञ्चार, कार्य प्रवाह जसरी कसरी भइरहेको हुन्छ, के के कुराहरूले गर्दा चाहिँ कार्यालयमा कार्यविधि सम्भव भइरहेको हुन्छ, त्यो कुरा नै कार्यालय कार्यविधि हो कि। अब सुरु गर्छौँ हामी पत्र व्यवहारबाट। पत्र व्यवहार भनेको के हो त? पत्र व्यवहारबाट सुरु गर्छु मैले। लिखित रूपमा विवरण एवं सन्देश पठाउने कार्य भनेको पत्र व्यवहार हो। अब चिठी पत्र बुझ्नुहोस् तपाईँ होइन, तोकादेश बुझ्नुहोस्। यो पत्र व्यवहार भनेको पत्रको माध्यमबाट जे जे कुराहरू हुन्छ त्यो भनेको पत्र व्यवहार हो है त, लिखित माध्यमबाट। अनि सञ्चारको औपचारिक साधन, यो चाहिँ औपचारिक माध्यम हो। कसैले तपाईँलाई चिठी दिएर पठाउँछ भने त्यसको प्रपर ठेगाना हुन्छ, डेट हुन्छ, मिति हुन्छ, पठाउने व्यक्ति सबै कुरा हुन्छन्, त्यो भनेको औपचारिक ढङ्गले आउँछ, त्यो भनेको औपचारिक माध्यम भयो। सरल एवं प्रचलित माध्यम भनेको यो धेरै जसो कामहरू यसरी नै भइरहेको हुन्छ। माथिल्लो निकायले तल्लो निकायलाई चिठीपत्र पठाइरहेको हुन्छ, तल्लो निकायले पनि माथिल्लो निकायले केही आफूले काम गरिसकेको छ भने त्यसको रिपिटिङ पनि चिठीपत्रबाट गरिरहेको हुन्छ, त्यो कुरा भयो होइन। आजकल विद्युतीय माध्यम पनि छ भने विद्युतीय माध्यम भनेको इमेलबाट पनि त्यो सञ्चार भइरहेको छ हुन्छ होइन, इमेलबाट पनि हामीले गर्छौँ, त्यो पनि पत्र व्यवहार भयो। त्यो चाहिँ इमेल भनेको विद्युतीय पत्र व्यवहारको माध्यम हो।
अनि पत्र व्यवहारको महत्त्व किन हुनसक्छ त? जानकारी आदान प्रदान गर्न, सम्बन्ध कायम गर्न, अभिलेख, त्यसपछि दैनिक प्रशासन सञ्चालन गर्न, अनि के हो फर्म खर्चिलो र भरपर्दो, कम खर्चिलो र भरपर्दो भयो नि त यो कार्यालय कार्यविधि भनेको त्यो भयो। त्यसपछि अब पत्र व्यवहारमा ध्यान दिनुपर्ने कुराहरू भनेको, पत्र व्यवहार भनेको बुझ्यौँ हामीले होइन, लिखित लेख्दाखेरि अब लेखेर पठाउने सञ्चार, यसमा ध्यान दिनुपर्ने कुरा उचित सम्बोधन हुनुपर्छ, कार्यालयको नाम र ठेगाना स्पष्ट हुनै पर्यो होइन, अब सरल स्पष्ट र सटिक हुनु पर्यो लेखेको कुरा सबैले बुझ्ने खालको। अनि पत्र सङ्ख्या, चलानी नम्बर, पत्र जारी गर्ने शाखा होइन, पुनः सूचना, नाम, पद, हस्ताक्षर, अनि त्यसपछि कुन किसिमको पत्र हो सबै खुलाउनु पर्यो है त यो। अनि अब पत्रका गुणहरू भन्ने चाहिँ यहाँबाट चाहिँ क्वेसन सोधेको थियो जस्तो लाग्छ एकचोटि है। तलको मध्ये कुन चाहिँ गुणहरूमध्ये तलको मध्ये कुन चाहिँ पत्र व्यवहार, पत्र चिठी पत्रको गुण हो होइन भनेर यस्तो टाइपको क्या। चिठी पत्रहरू वा पत्र व्यवहारका गुणहरू भनेपछि सरलता हुनै पर्यो, स्पष्टता, संक्षिप्तता, विनम्रता, पूर्णता, मौलिकता, प्रभावकारिता, शुद्धता, आकर्षक र औपचारिकता हुनुपर्छ है त एउटा पत्र व्यवहारमा हुनुपर्ने गुणहरू, नभई नहुने गुणहरू यो भयो। त्यसपछि पत्र व्यवहारका अङ्गहरू भन्ने छ। अब पत्रका अङ्गहरूमा अब शीर्ष भाग, अनि पत्र सङ्ख्या, चलानी नम्बर, पत्र जारी भएको मिति, सुरु वा सम्बोधन, पत्रको विषय, भित्री ठेगाना, व्यवहार सुरु मुख्य र सारांश, अनि त्यसपछि अन्तिम सम्बोधन वा अभिवादन, दरखास्त, नाम, दर्जा, सङ्कलन, कागजात, यो सबै कुराहरू भइहाल्छ होइन। बोधार्थ भन्ने पनि हुन्छ यो। त्यसपछि गएर अब हामी पत्रका प्रकारहरू भन्ने छ। अब पत्रका प्रकारहरूमा एउटा इम्पोर्टेन्ट क्वेसन थियो, टेबल जस्तो थियो, त्यो चाहिँ यहाँ छ कि छैन है। प्रयोगको आधारमा भन्ने छ सरकारी पत्र, व्यावसायिक पत्र, आवेदन पत्र, व्यक्तिगत पत्र भयो। गोपनीयताका आधारमा अति गोप्य, गोप्य र साधारण भयो। प्राथमिकताका आधारमा तुरुन्त, अति जरुरी, जरुरी र साधारण पत्र भन्ने छ। अब यहाँ चाहिँ त्यो कुरा रहन्छ है त, मैले खोजेको जुन इम्पोर्टेन्ट कुरा हो तुरुन्त। अब यो यसमा जवाब फर्काउनु पर्ने र कार्य फर्चुट गर्ने भन्नेवाला थियो नि त्यो टेबल चाहिँ, त्यसमा प्राथमिकताको आधारमा अब जस्तै साधारणबाट सुरु गर्छु मैले। साधारण चिठी भनेको त्यो आफैले कार्य फर्चुट गर्ने भए 15 दिन, माथिल्लो निकाय पठाउनु भए 7 दिनमा होइन। जरुरी भनेको कति दिन थियो, 10 दिनमा र के अरे यो 10 दिन र 7 दिन यो भयो। त्यसपछि 5 दिन र 3 दिनमा जरुरी भयो। अति जरुरी भनेको 3 दिन र 2 दिनमा र तुरुन्तै भनेको 1 दिनमा सोही दिनमा कार्य फर्चुट गर्ने भन्ने छ कि आफैले पठाउने भएपछि चाहिँ बढी दिन लाग्छ, माथिल्लो निकायमा पठायो भने चाहिँ चाँडै चाहिँ पत्रको कार्य फर्चुट गरेर जवाब फर्काउन सकिन्छ। हो यो वाला टेबल तपाईँको बुकमा होला, हेर्नु होला, त्यो चाहिँ इम्पोर्टेन्ट कुरा छ कि यहाँबाट पढ्नुपर्ने है त। यो कुरा यो चाहिँ हेर्नु होला, मिस्टेक छ भने मैले भने करेक्सन गर्नु होला। यो चाहिँ कति दिनमा कार्य फर्चुट गर्नुपर्छ, कति दिनमा जवाब फर्काउनुपर्छ भन्ने कुरा चाहिँ यो चिठी पत्रहरूबाट महत्त्वपूर्ण कुरा यो हो है, यो नोटमा रहन्छ, त्यो कुरा इम्पोर्टेन्ट छ त्यसमा है त। अब व्यक्तिगत पत्र र सरकारी पत्रमा के डिफ्रेन्स छ भनेर दिएको छ। अब यो खासै यो डिफ्रेन्ट त हामीलाई इम्पोर्टेन्ट चाहिँ छैन होइन, तैपनि सरस्वती थापेर राख्नुहोस् न, हेर्नुहोस्, स्क्रिनसट लगेर हेर्नु होला। अब व्यक्तिगत पत्रमा अनौपचारिक भयो, यो चाहिँ औपचारिक हुन्छ सरकारी पत्र। अब सरकारी पत्रमा चलानी नम्बर, पत्र यो सब हुने भयो, अब व्यक्तिगतमा हुने भएन, कानुनी आधार हुन्छ सरकारी पत्र भनेको, यो सबै कुरा हो, यो चाहिँ त्यति इम्पोर्टेन्ट छैन हाम्रो लागि। अब दर्ता र चलानी भन्ने यो कन्सेप्ट लगेर बुझ्ने कुरो छ है त। दर्ता भनेको के हो, चलानी भनेको के हो त? सुरुमा दर्ता भनेको छ, रजिस्ट्रेसन भनेको दर्ता भनेको कार्यालयमा प्राप्त चिठीपत्र, निवेदन, प्रतिवेदन आदिको सुरुको अभिलेख राख्ने कार्य भनेको दर्ता हो। सुरुमा अब कार्यालयमा केही चिठीपत्रहरू, निवेदन, प्रतिवेदन आदिको जे आउँछ नि त्यसको सुरुको पहिला अभिलेख राख्ने कार्यलाई हामीले के भन्छौँ, दर्ता भनेर भन्छौँ है त, रजिस्ट्रेसन भयो। अनि त्यसपछि अब यो आएपछि कार्यालयमा कार्यालयको जिम्मेवारी थपिन्छ, यहीँबाट कार्यको सुरु हुने भनेको सुरुमा दर्ता हुन्छ, त्यसपछि बल्ल अरू कामहरू सुरु हुन्छ। कागजातहरूलाई क्रमबद्ध र व्यवस्थित रूपमा अभिलेख राख्ने कार्य नै दर्ता हो है त, यो भइहाल्यो। त्यसपछि कार्यालयमा दर्ताका लागि एउटा छुट्टै दर्ता किताबको व्यवस्था गरिएको हुन्छ भन्ने छ है त। दर्ता किताब हुन्छ, दर्ता किताब भनेको आर्थिक वर्षबाट सुरु हुन्छ, दर्ता नम्बर भनेको 1बाट सुरु हुन्छ र प्रत्येक आर्थिक वर्षमा दर्ता किताब परिवर्तन हुन्छ। अब दर्ता किताब एउटैले पुगेन भने दुईवटा पनि बनाउन सक्छ, तर परिवर्तन हुने भनेको एक आर्थिक वर्ष सकिएपछि हो। अनि क्रम सङ्ख्या चाहिँ 1बाट सुरु हुन्छ, आर्थिक वर्ष नसकिँदासम्म त्यो क्रम सङ्ख्या बढ्दै जान्छ क्रमशः। अब यसलाई चाहिँ यसलाई साङ्गठनिक रक्त सञ्चार पनि भन्ने गरिन्छ भन्ने छ दर्तालाई। अब यो दर्ता किताबको के अरे दर्ता किताबको नमुना हो। नेपाल सरकार मन्त्रालय विभाग कार्यालय, यो कार्यालयको नामसम्म हुन्छ होला। यस्तो हुन्छ क्या दर्ता नम्बर भनेको यहाँ भएको जस्तै अब क्रम सङ्ख्या भइहाल्यो, दर्ता मिति, दर्ता नम्बर, प्राप्त पत्रको मिति, पत्र सङ्ख्या, चलानी नम्बर, यो यस्तै हुन्छ फर्मेट। यो चाहिँ हेर्नुहोस्, यो चाहिँ भनेको के हो, दर्ताको फर्मेट हो। अब चलानी पनि यस्तै खालको दर्ताको प्रकार भनेर चाहिँ यहाँ मूल दर्ता अनि गोसरा दर्ता भनेर चाहिँ यो खासै दर्ताको प्रकारै भनेर अहिलेसम्म त सोधेको छैन। अब तैपनि हेरिराख्नुहोस् न, औपचारिक प्रवेश कार्यालय आउने सबै पत्रको दर्ता गर्ने भन्ने रहेछ।
शाखा तथा महाशाखामा गरिने पुनर्दर्ता भन्ने छ, यो भयो। अब चलानी कुरा गरौँ है त। यदि लाग्छ भने तपाईँले हेर्नु होला होइन, मलाई खास इम्पोर्टेन्ट लागेन यो कुरो। अब चलानी भन्ने छ, डिस्प्याच भन्ने, अब ठ्याक्कै दर्ताको उल्टो भन्ने चलानी। अब दर्ता गर्दा के हुन्छ, सुरुमा चिठीपत्र आयो भने त्यसलाई होइन, आउने पत्रलाई सङ्कलन गरेर राख्ने भनेको दर्ता हो होइन। सुरुमा आउँछन् कार्यालयमा निवेदन प्रतिवेदन जे जे आउँछन्, सुरुको अभिलेख भनेको दर्ता हो। अब यो चलानी भनेको चाहिँ अन्तिम हो कि अब कार्यालयबाट बाहिर जाने पत्रहरूको चलानी पुस्तिकामा अभिलेख राख्ने कार्य भनेको चाहिँ चलानी हो है त। यसलाई हामी डिस्प्याच भन्छौँ, चलानी। त्यसपछि कागजातहरू बाहिर पठाउँदा सिलसिलेबार क्रमबद्ध तरिकाले अभिलेख राख्ने कार्यलाई चलानी भनिन्छ। बाहिर जाने पत्रहरू चलानी पुस्तिकामा राख्ने कार्य भनेको चलानी रहेछ, अभिलेख राख्ने कार्य भनेको चलानी डिस्प्याच भयो है त। आर्थिक वर्षको सुरुदेखि चलानी नम्बर 1बाट सुरु हुन्छ। यो पनि त्यही हो, सेम त्यस्तै हो। चलानीका लागि छुट्टै चलानी किताब भन्ने हुन्छ, त्यो चाहिँ आर्थिक वर्षमा चेन्ज हुन्छ। सुरुवात भनेको 1बाट हुन्छ र बिचमा त्यो कर्मसङ्ख्या बढ्दै जान्छ। आर्थिक वर्ष सकिएपछि बल्ल फेरि अर्को नयाँ चलानी किताब हुन्छ, नयाँ नम्बर 1बाट फेरि सुरु हुन्छ। यो भनेको चलानी किताब भयो है त। चलानी, यहाँ चलानीको फर्मेट छ, त्यही दर्ताको जस्तै हो। यहाँ यी फाटहरू हुन्छन्, यस्तै यस्तै हुन्छ है त। चलानी पनि चलानी नम्बर हुन्छ, मिति, पत्र मिति, यी सबै कुराहरू यस्तै खालका हुन्छन्, तपाईँले देख्नु भएको होला। अब सिम्पली बुझ्दाखेरि दर्ता र चलानी बिचको डिफ्रेन्ट बिट्विन यो चाहिँ इम्पोर्टेन्ट हुनसक्छ है। सुरुमा दर्ता भनेको के हो, सुरुको अभिलेख राख्ने कार्य भन्ने दर्ता हो, अनि त्यसपछि अन्तिम अभिलेख भन्ने चलानी भयो। कार्यको सुरुवात हुन्छ दर्तामा, कार्य समाप्त हुन्छ चलानी भयो भने सकिन्छ काम होइन, बाहिर गयो सकियो। कार्यालयको दायित्व बढाउँछ, दर्ताले दायित्व बढाउने भयो, जिम्मेवारी बढ्ने भयो, काम गर्नुपर्ने भयो। चलानी के हुन्छ, कार्यालयको दायित्व समाप्त भएपछि जनाउँछ, यो भनेको चलानी भयो यो है त। त्यसपछि अब परिपत्रको कुरा गर्छौँ। परिपत्र भनेको सर्कुलर लेटर भन्छ है त यो परिपत्र। अब परिपत्र भनेको के हो भन्नाले मातहतका सम्पूर्ण निकाय वा कार्यालयहरूलाई कुनै खास विषयको सन्दर्भमा लिखित रूपमा जानकारी गरिने आदेश, निर्देशन वा सन्देश परिपत्र हो भन्ने छ। मातहतका निकाय भनेको एउटा कार्यालय जो कार्यालयको हेड्स माथि टपमा छ होइन, त्यसले चाहिँ आफ्नो मातहतका सबै तलका कार्यालयहरूलाई कुनै एउटा विषयमा जानकारी गराउनु पर्यो भने सबै कार्यालयहरूलाई एउटै खालको बेहोरा हुने गरी होइन, त्यो आदेश दिने हो कि निर्देशन हो कि सन्देश हो, त्यो केही दिन्छ भने त्यसलाई परिपत्र भनिन्छ है त। यति बुझ्नुहोस्, त्यो मातहतका निकायलाई आफूभन्दा माथिल्लो निकायले तलका सबैले एउटै खालको बेहोरा लिखित रूपमा दिने आदेश, निर्देशन वा सन्देश जे पनि हुनसक्छ, त्यो नै के हो, परिपत्र हो भनेर बुझ्नुहोस्। यसको डेफिनेसन दिएर यो भने के हो भनेर चाहिँ इक्जाममा सोधेको छ। परिपत्र हो कि पत्र व्यवहार हो कि दर्ता चलानी के हो भनेर यस्तै खालको अप्सनहरू हुन्छ। यो चाहिँ खास विषयमा लिखित रूपमा जानकारी गराउन आदेश, निर्देशन र सन्देशलाई के भनिन्छ भनेर टाइपको यस्तो टाइपको क्वेसन चाहिँ एमसिक्यूमा सोधिरहेको छ है त। अनि एकै पटकमा धेरै कार्यालयलाई पठाउने एउटै बेहोराको पत्र हो भनेको छ परिपत्र भनेको यो भयो। माथिल्लो निकायले मातहतका निकायहरूमा नाममा जारी गर्दछ भन्ने यो भइहाल्यो होइन। यो एकहोरो पत्र हो, माथिल्लो निकायले तल पठाउँछ, तलकाले त्यही अनुसार काम गर्नुपर्ने हुन्छ। माथिल्लो निकायले माथिल्लो निकायले पठाउँछ भइहाल्यो, यो हामीले पढ्यौँ होइन। यसको महत्त्व चाहिँ के हुनसक्छ त? परिपत्रको महत्त्व भनेको यो मातहतका निकायले आदेश र निर्देशन दिनका लागि प्रयोग गरिन्छ होइन। अब एउटै बेहोरा हुन्छ, धेरै निकायलाई एकैचोटि सूचना जानकारी गराउनलाई भइहाल्यो होइन। यो कुनै काम त्यो तलका कार्यालयहरूलाई गर्न वा नगर्न स्पष्ट रूपमा निर्णय दिइरहेको हुन्छ यसले होइन, परिपत्रले के गर्ने या नगर्ने भनेर। अनि कम समयमा कार्य पुरा गर्न, अब एकैचोटि सबैलाई त्यो जानकारी दियो भने त कम समयमा सबैलाई पुरा भयो नि त, छिटो र छरितो पनि हुने भयो, निर्देशन प्रसारण गर्नका लागि प्रयोग हुने भयो, यो भयो। अब परिपत्रको प्रकार भन्ने छ, परिपत्रका टाइपहरू सिधै पठाएको परिपत्र, एउटा तह तह हुँदै पठाएको परिपत्र। सिधै भनेको माथिल्लो निकायबाट सिधै तल्लो निकायमा पठाएको भनेको सिधै पठाएको परिपत्र भन्छ। जस्तै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको स्थानीय तहलाई पठाएको परिपत्र, यो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय स्थानीय तहलाई भनेको यो तह तह हुँदै आउँछ नि त, त्यो भएको चाहिँ के हो, के अरे सिधै पठाएको, कहाँ तह तह भन्छु के अरे, सङ्घीय मामिला तथा प्रशासन मन्त्रालयले स्थानीय तहलाई सिधै पठायो भने त्यो सिधै पठाएको परिपत्र भयो होइन, सिधै तल्लो निकायलाई। अब अर्को तह तह हुँदै भन्ने छ के, यो भनेको माथिल्लो निकायबाट तह तह हुँदै तल्लो निकायमा पठाएको परिपत्र भनेको तह तह हुँदै गरेको। जस्तै मन्त्रालयले विभाग, विभागले शाखा, त्यसपछि उपशाखा तथा कार्यालय गरी पठाएको परिपत्र भनेको तह तह हुँदैवाला आएको परिपत्र, नामैबाट स्पष्ट हुन्छ, नाम भन्ने बित्तिकै थाहा भइहाल्छ, यो डेफिनेसन घोकिरहन परेन। अब इम्पोर्टेन्ट कुरा बुझ्नुपर्ने अर्को एउटा टपिक्स छ, तोक आदेश भन्ने टर्म, के टपिक्स भन्छ टर्म भयो नि, यो तोक आदेश भन्ने के हो भनेर हामीले बुझ्नुपर्छ। तोक आदेश भनेको अधिकार प्राप्त अधिकारीबाट सेवाग्राहीले दर्ता गरेको निवेदनको सम्बन्धमा आफू मातहतका कर्मचारीले लेखेर दिने आदेश भनेको तोक आदेश हो भनेको। अब यो तोक आदेश भनेको के हो भन्ने चाहिँ पहिला तपाईँको त्यो कार्यालयमा दर्ता हुनुभन्दा अगाडि तोक आदेश हुनुपर्छ।
यो क्वेसन धेरैचोटि लोकसेवामा सोधिसकेको छ, धेरैलाई झुक्क्याएको पनि छ कि कार्यालयमा पहिला के काम हुन्छ भने पहिला दर्ता हुन्छ कि तोकादेश हुन्छ भनेर कन्फ्युजन धेरैको मनमा थियो। धेरै सरहरूले क्लियर पनि गरिदिनु भएको छ, यो पहिला चाहिँ तोकादेश नै हुन्छ भनेर। अधिकार प्राप्त अधिकारीले निवेदनमा वा होइन केही काम गर्नुपर्ने छ, त्यसमा पहिला अफिसले तोकादेश लाउँछ। तोकादेश लगाइसकेपछि अनि बल्ल गएर दर्ता फार्ममा त्यसलाई चाहिँ दर्ता गराउने हो भन्ने कुरा छ है त। यसमा चाहिँ अधिकार प्राप्त अधिकारी भनेको कार्यालय प्रमुख वा कोही हुन्छ होइन, त्यो विभाग प्रमुख कार्यालय प्रमुखले सेवाग्राहीले दर्ता गरेको निवेदनको सम्बन्धमा आफूको मातहतका कर्मचारी लेखेर दिने। अब यो निवेदनमा केही छ होइन, त्यो कुन कार्यालय कुन शाखासँग सम्बन्धित छ त, त्यसमा चाहिँ तोकादेश लगाएर त्यही शाखामा जानुहोस् भनेर पठाउँछ अनि त्यहाँ भएर दर्ता हुन्छ। यो भनेको चाहिँ तोकादेश हो है त। अब यो आफू मातहतका कर्मचारीलाई कुनै काम गर्न वा नगर्न दिने ठाडो आदेश नै के हो, तोकादेश हो भन्ने छ। अब त्यो त्यसमा त्यो कुन शाखामा र कुन कर्मचारीले के गर्ने भनेर त्यसैमा लेखेर दिएको हुन्छ, त्यो चाहिँ तोकादेश भयो त, के गर्ने के नगर्ने भनेर। अब तोकादेशको विशेषता भनेको सेवाग्राहीले निवेदन दिन्छन्, काम गर्न वा नगर्न आदेश हुन्छ, पालना गर्नुपर्ने मातहतका कर्मचारीको दायित्व हुन्छ। तल्लो तहका कर्मचारीले बाध्यात्मक अवस्था भनेको उनीहरूले गर्नुपर्ने हुन्छ, तोकादेश होइन। अब तोकादेश दिँदाका लागि ध्यान दिनुपर्ने कुराहरू भन्ने पनि रहेछ यहाँ। उक्त काम गर्न सक्षम छ कि छैन, तोकादेश लाउँदाखेरि अब कार्यालय प्रमुख वा तोक अधिकार प्राप्त अधिकारीले तोक लाउँदा के ख्याल गर्नु पर्यो, यो कुन कर्मचारीसँग सम्बन्धित छ, त्यसले काम गर्न सक्छ कि नै भनेर ख्याल गरेर तोकादेश लगाएर त्यहाँ पठाउने भन्ने छ। कर्मचारी कार्यक्षेत्र अन्तर्गत पर्छ कि पर्दैन त्यो पनि ख्याल गर्नु पर्यो होइन तोकादेश लाउनुभन्दा अगाडि। अनि कर्मचारीले कार्यको चापको आधारमा पनि तोकादेश लाउनु पर्यो होइन। त्यो काम गर्ने छ भनेर एउटै कर्मचारीलाई त्यो सबै त्यहीँ पठाएको पठाइ गर्नु भएन होइन, त्यसको कार्यको चाप हेरेर तोकादेश लाउनु पर्यो। आदेश बुझ्ने गरी दिनु पर्यो, के काम गर्ने कि नगर्ने भनेर स्पष्ट तरिकाले। अब कामको प्रविधि हेरी समय ताकेर चाहिँ तोकेर आदेश दिनु पर्यो है त। अब त्यसपछि गएर टिप्पणी भन्ने रहेछ। टिप्पणी पछि के छ, अभिलेख व्यवस्थापन। अभिलेख व्यवस्थापन चाहिँ हामी नेक्स्ट भिडियोमा गरौँला होइन। 31 मिनट भइसकेको छ, आधा घन्टा बढी तपाईँलाई पनि यो भिडियो लङ हुन्छ, यहाँ पनि स्टोरेज अलि समस्या छ होइन, त्यही भएर टिप्पणीसम्म आज यो पार्टमा गर्छौँ, त्यसपछि हामी अर्को पार्टबाट कन्टिन्यू गर्छौँ है त। टिप्पणी भन्ने टपिक छ। टिप्पणी भन्ने के हो त? टिप्पणी भन्ने तपाईँले यहाँ डेफिनेसनबाटै बुझिहाल्नुहुन्छ, सिम्पल छ। कुनै विषयको निर्णयका लागि तल्लो तहबाट समस्याको विवरण, धारणा, प्रक्रिया, राय, सुझाव, सल्लाह, सोच आदि विवरणसहित प्रक्रियागत रूपबाट माथिल्लो निकायलाई प्रस्तुत गरिएको विवरणलाई टिप्पणी भनिन्छ। टिप्पणी भने बुझ्ने तरिकामा भन्नुपर्दाखेरि कुनै होइन कार्यालयमा काम गर्दाखेरि तल्लो तहका कर्मचारीहरूले समस्या आयो होइन, समस्या आएपछि त्यो समस्या समाधान गर्नका लागि उनीहरूले सबै बसेर होइन उनले सल्लाह गरेर त्यसको धारणा, विवरणहरू, राय, सुझाव, सल्लाह होइन, नीति नियममा काहीँ केही छ भने यहाँ यस्तो छ है भनेर त्यो प्रमाणसहित जुटाएर माथिल्लो निकायलाई पठाउने त्यो खालको विवरणलाई चाहिँ टिप्पणी भनिन्छ कि। अब टिप्पणी माथिल्लो निकाय पठाइसकेपछि अनि बल्ल यसले माथिल्लो निकाय कर्मचारीले त्यसलाई साइन गरेपछि त्यो चाहिँ टिप्पणीले निर्णयको स्वरूप लिन्छ कि, अनि त्यो अनुसार चाहिँ यो भने टिप्पणी भयो है त। अनि त्यसपछि अब टिप्पणी भनेको आन्तरिक सञ्चारको माध्यम हो कि, कार्यालयभित्रै हुने आन्तरिक खालको हो नि त यो। तल्लो तहका कर्मचारीहरूले माथिल्लो निकायको कार्यालय प्रमुखलाई माथिल्लो निकाय कर्मचारीलाई दिन्छन्, त्यसपछि त्यसले चाहिँ टिप्पणी सदर भयो भने चाहिँ निर्णयको रूप लिन्छ त्यो कुरा के। माथिल्लो निकायबाट प्रस्तुत गरेको विवरण, माथिल्लो निकायलाई प्रस्तुत गरेको विवरणहरू टिप्पणी भयो होइन, यो भयो। अनि यो आन्तरिक सञ्चारको माध्यम भइ नै हाल्यो होइन। निर्णय गर्नका लागि रायसहित प्रस्तुत गरेको औपचारिक दस्तावेज नै टिप्पणी हो। निर्णय गराउनका लागि होइन तल्लो निकायका कर्मचारीले आफ्नो राय, सुझाव, सल्लाहसहित पठाएको अनि वा गरिएको औपचारिक दस्तावेज नै टिप्पणी हो। टिप्पणीको महत्त्व के हुनसक्छ त नि? प्रारम्भिक निर्णय हुने, त्यसपछि सहभागितामूलक निर्णय हुने, गलत निर्णय हुनबाट बचाउन, अधिकार प्राप्त अधिकारीबाट निर्णय लिन, विभिन्न विकल्पहरूको खोजी गर्न सकिने, कानुनमा भएका अस्पष्टतालाई संशोधन गर्न। अस्पष्टतालाई संशोधन गर्न भनेको अब कानुनमा पनि कुनै कुरा दोधारमा छ होइन, कन्फ्युजिङ छ भने त्यसको बारेमा स्पष्ट हुनका लागि पनि टिप्पणी तयार गरेर त्यो गर्ने गर्छन् होइन। अब टिप्पणीका गुणहरू भन्ने छ। टिप्पणी चाहिँ त्यो कर्मचारीले मिलेर लेख्ने हो नि त, त्यो टिप्पणी कस्तो हुनुपर्छ माथिल्लो निकाय कर्मचारीले बुझ्ने हुनु पऱ्यो नि त होइन। सरलता, स्पष्ट अनि स्पष्टता, आकर्षकता, शुद्धता होइन, वैधता भन्ने छ, सान्दर्भिकता, मौलिकता, प्रभावकारिता भन्ने रहेछ, अक्षर बुझिनँ, प्रभावकारिता, यो टाइपको चाहिँ हुनु पऱ्यो है टिप्पणीमा गुणहरू भन्ने। अब अवगुण भनेको निर्णय प्रक्रियामा ढिलाइ यस्तो हुनु भएन, पूर्ण रूपमा सहभागिता नहुने पनि हुनु भएन, जिम्मेवारी पन्छाउने काम गर्नु भएन, अनावश्यक ढिलासुस्ती पनि हुनु भएन भन्ने चाहिँ अवगुण पनि छन् है टिप्पणीका।
त्यसपछि अब टिप्पणी लेख्दा ध्यान दिनुपर्ने कुराहरू भन्ने छ। अब यो चाहिँ सिलेबसमै छ है त, टिप्पणी र टिप्पणी लेख्दा ध्यान दिनुपर्ने कुराहरू भनेर सिलेबसको टपिक्समै तपाईँले भन्दा चाहिँ हेर्नुहुन्छ भने अब यो ध्यान दिनुपर्ने कुरा चाहिँ अलिक हेर्नु होला हाइलाइट गरेर। जस्तै कार्यालयको नाम, ठेगाना खुलेको हुनु पर्यो, सम्बोधन गर्ने, अनि कारण र समाधान उल्लेख गर्ने, अनि राय र सुझाव मनसाय उल्लेख गर्ने, सरल भाषामा हुनु पर्यो, फर्मेट भए अनिवार्य सही गर्ने, त्यसपछि अनिवार्य पाना नम्बर खुलाउनु पर्ने, अनि नउड्ने कालो मसीको प्रयोग। नउड्ने कालो मसीको प्रयोग भनेको कालो मसीले लेखा हुनु पर्यो, त्यो चाहिँ नउड्ने भनेको मतलब अब त्यो नजाने, लतपत नहुने त्यस्तो खालको केही होला होइन। यो भनेको टिप्पणीका के हुन् ध्यान दिनुपर्ने कुरा टिप्पणीले गर्दाखेरि। ल आजलाई चाहिँ भिडियो यति नै भयो होइन। यहाँसम्म हेरिदिनु भएकोमा thank you. नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। यो चाहिँ हामी कन्टिन्यू गर्छौँ है त, यो युट्युब च्यानल तपाईँ हेर्नु होला। यो चाहिँ सार्वजनिक व्यवस्थापन चाहिँ हामी कम्प्लिट गर्छौँ यो नोटबाट होइन। आजलाई चाहिँ यति नै भयो। See you in next video. Thank you for watching.